नेकपाले ओली समूहले भर्ती केन्द्र खोलेको छ। हामी प्रश्न गर्न चाहन्छौँ, आज समृद्धिको कुरा गर्दाखेरि दमकको भ्यू टावरमाथि बसेर तपाईँले दूरबीनले सुकुम्बासीहरूको पीडा देख्ने हो कि साँच्चै सुकुम्बासीहरूलाई राहत उपलब्ध गराउने? नयाँ पुस्ताहरू ल्याउनै पर्छ। पुरानो पात झरेर नयाँ पात पलाएन भने त्यो रुखले हिउँद काट्न सक्दैन। प्रधानमन्त्री भएर उहाँले काण्डै काण्ड मचाउनु भयो, वाइडबडी खरिद काण्ड, ओम्नीको भ्रष्ट्राचार काण्ड, तत्कालीन सञ्चार मन्त्रीको 70 करोडको अडियो काण्ड, एपी समूहलाई सस्तो मूल्यमा अवैधानिक ढङ्गले जग्गाहरू उपलब्ध गराउने काण्ड, त्यसै गरी सरकारलाई पार्टीले निर्देशन दिएको चाहिँ एमसिसीमा तपाईँले खालि एमसिसीको शर्तहरूलाई पालना नगर्नुहोस्, अहिले राष्ट्रिय हितको शर्तहरूलाई पालना गरेर मात्रै एमसिसी पारित गर्नुहोस् भनेर पोहोर माघमा बसेको बैठकले हामीले दिएका थियौँ। यो स्थिति भएको कारणले नै अहिले हामी भन्न चाहन्छौँ, हामी अहिले तटस्थ बस्न हुँदैन। यस्तो बेला एउटा सत्यको पक्षमा लिनुहुने भन्छ। अङ्ग्रेजीमा एउटा उखान छ नि, you can't be neutral on a moving train. हामी अलिक बढी गाली र धम्कीतिर गएका छौँ। शीर्ष नेताहरूलाई पनि मेरो अनुरोध छ, लुसुनले भने जस्तै गाली र धम्की सङ्घर्ष होइन। तथ्यमा बोलौँ, तथ्याङ्कमा बोलौँ, विनम्रतामा बोलौँ। कोही मानिसहरू बौलाएर अचाक्ली बोल्छ भने उनका कुरालाई त्योभन्दा दोब्बर बौलाएर जवाब दिनुपर्छ भन्ने मलाई लाग्दैन। हामी प्रश्न गर्न चाहन्छौँ, आज समृद्धिको कुरा गर्दाखेरि दमकको भ्यू टावरमाथि बसेर तपाईँले दूरबीनले सुकुम्बासीहरूको पीडा देख्ने हो कि साँच्चै सुकुम्बासीहरूलाई राहत उपलब्ध गराउने? समृद्धि भनेको ठुला रेल मोटरहरू मात्रै हो कि समृद्धि भनेको बिहान के खाउँ बेलुका के खाउँ भन्ने नागरिकहरूको पीडाको सम्बन्धहरू? आज उहाँले पनि नीतिगत रूपमा सैद्धान्तिक रूपमा ठुलो विचलन उहाँले सिर्जना गर्नुभएको छ। दोस्रो तर्क भनेको त्यो तीन तीनवटा बजेटमा दीर्घकालीन, मध्यकालीन, अल्पकालीन योजनाहरू बनाउनु पर्थ्यो। अझै म त भन्छु, म ओली भएको भए म यस्तो दीर्घकालीन योजनाहरू बनाउने थिएँ जसलाई मभन्दा पछि आएका प्रधानमन्त्रीले अनिवार्य रूपमा पछ्याओस्, उसलाई पछ्याइ नपछ्याइकन नहुने स्थिति निर्माण होस्, त्यस्तो गर्ने उहाँलाई मौका थियो। तर उहाँले त्यस्तो कहिले पनि गर्नु भएन। कहिले पनि गर्नु नभएपछि स्थिति कस्तो भने आज कोभिडको कारणले 12 लाख निरपेक्ष गरिबीको रेखा मुनि मानिसहरू धकेलेका छन्। हिजो एक छाक खानेहरू आधा छाक खानेमा पुगेका छन्, आधा छाक खानेहरू के खाउँ के खाउँ भन्नेमा पुगेका छन्। तपाईँले 56 लाख निरपेक्ष गरिबीको रेखा मुनि त्यो 12 लाख थपिएपछि तपाईँले अहिले 68 लाख रुपियाँ, 68 लाख मानिसहरू निरपेक्ष गरिबीको रेखा मुनि रहेका छन्। यिनले यो निरपेक्ष गरिबीको रेखा मुनि रहेकाहरूले पोसिलो खाना, स्वच्छ खानेपानी, आवास, शिक्षा, सरसफाइ, स्वास्थ्य जस्ता कुराहरूमा उनीहरूले न्यूनतम खर्च पनि गर्न पाएका छैनन्। आर्थिक वृद्धि दर 0.6% मात्रै रहने अनुमान गरिएको छ। पुँजीगत खर्च 13% मात्रै खर्च हुने स्थिति रहेको छ। यसले के देखिन्छ भने ठिकै छ नि त, समृद्धिको बाटोमा जानुभएको होला भनेर हामीले मानिदिने भने पनि यी तथ्याङ्कहरूले समृद्धिको बाटोमा कहिले पनि सङ्केत गर्दैन। तेस्रो चिज भनेको सरकारलाई काम गर्न दिएन भनेर भनिन्छ। त्यस्तो हो त होइन। वास्तवमा सरकार बेरोकटोक बिना योजना बिना एजेन्डा ओलीको हुकुममा अगाडि बढिरह्यो। तपाईँले मन्त्रीमण्डल पनि हेरफेरमा गठनमा एकलौटे ढङ्गले उहाँहरू हाबी भइरहनु भयो। राजनीतिक नियुक्ति, राजदूतहरूको नियुक्तिमा पनि उहाँले आफ्ना प्रशंसकहरूलाई छानी छानी नियुक्ति गर्नुभयो। त्यसै गरी उहाँले समृद्ध चीनले कस्तो गरेको थियो भने तपाईँले आजको चीन एकैचोटि त्यसरी बनेको होइन। चीनले सिङ्गापुरको मोडल विकास गर्यो। सिङ्गापुरमा तपाईँले विभिन्न विज्ञ मान्छेलाई वर्षौँ अध्ययन गर्न पठाइयो। वर्षौँ अध्ययन गर्न पठाइसकेपछि त्यहाँबाट सिकेर आज सिङ्गापुरभन्दा विकसित बनेको छ चीन। समृद्धिको कुरा, विकासको कुरा एक दिन टुप्लुक्क आइपुग्दैन, सपना देखे जस्तो आइपुग्दैन। त्यसको लागि लामो अभ्यास चाहिन्छ। के त्यस्तो खालको लागि गर्नुभयो त? गर्नु भएन। उहाँले बोल्दै जानुभयो, मन परी बोल्दै जानुभयो। अर्थमन्त्रीले जति बोल्छ त्यसमा बजेटको थुङ्गा चढाउँदै चढाउँदै जानुभयो। अन्ततगत कस्तो भने उहाँले अर्थमन्त्री पनि आज्ञाकारी अर्थमन्त्री मात्रै खोज्नुभयो। कहिले युवराज खतिवडा खोज्नुभयो, कहिले विष्णु पौडेल खोज्नुभयो। आधिकारिक ढङ्गले अर्थशास्त्रमा राम्रो अध्ययन गरेका जनताबाट निर्वाचित मानिसहरूलाई अर्थमन्त्रीको रूपमा उहाँले कहिले पनि रुचि देख्नु भएन। त्यसै गरी मन्त्रीहरूको नियन्त्रण र मन्त्रालयको सचिवहरूप्रति वफादार बनाउनु भएन।
मन्त्रीहरूलाई वास्तवमा सचिवहरूलाई मन्त्रीहरूप्रति सम्बन्धित विभागीय मन्त्री, यस विषयमा योगेशजीले बढी व्याख्या गर्नुहुनेछ, सिधै मन्त्री प्रधानमन्त्रीले ह्यान्डलिङ गरिदिने र मन्त्रीहरूलाई, विभागीय मन्त्रीहरूलाई चाहिँ तपाईँले एक ढङ्गले भन्यो भने निकममा बनाइदिने, यो खालको अभ्यास गर्नुभयो। त्यसै गरी उहाँले आफ्ना मन्त्रालय मातहतका नियुक्ति गर्न समेत मन्त्रीहरूलाई रोकिदियो। विभागीय मन्त्री छ तर एउटा सामान्य खरिदार पनि नियुक्ति गर्न पाउँदैन, ऐन कानुनले दिएको सामान्य अधिकृत नियुक्ति गर्न पाउँदैन, यस्तो खालको स्थिति भयो। र उहाँले प्रधानमन्त्री भएर उहाँले काण्डै काण्ड मचाउनु भयो, वाइडबडी खरिद काण्ड, ओम्नीको भ्रष्ट्राचार काण्ड, तत्कालीन सञ्चार मन्त्रीको 70 करोडको अडियो काण्ड, एपी समूहलाई सस्तो मूल्यमा अवैधानिक ढङ्गले जग्गाहरू उपलब्ध गराउने काण्ड, त्यसै गरी सरकारलाई पार्टीले निर्देशन दिएको चाहिँ एमसिसीमा तपाईँले खालि एमसिसीको शर्तहरूलाई पालना नगर्नुहोस्, अहिले राष्ट्रिय हितको शर्तहरूलाई पालना गरेर मात्रै एमसिसी पारित गर्नुहोस् भनेर पोहोर माघमा बसेको बैठकले हामीले दिएका थियौँ। यसो हुँदाखेरि मलाई सरकारले काम गर्न दिएन भनेर उहाँले भनिरहनु भएको छ, त्यो वस्तुत गलत कुरा हो। र ओली र प्रचण्ड, ओली र तपाईँले चाहिँ ओलीले यस्तो कमजोरी गरिरहँदाखेरि के माधव र प्रचण्डको चाहिँ कमजोरी छैन? मलाई दुई तिनवटा कमजोरी छन् जस्तो लाग्छ। मलाई पहिलो कमजोरी हो, माधव र प्रचण्डले ओलीलाई सुरुमै डामेको साँडे जस्तो छाडा छोडिदिनु भयो, रोक्नु भएन, नियन्त्रण गर्नु भएन। दोस्रो चिज भनेको पार्टी एकताको संरक्षण गर्ने नाममा ओलीको आक्रामकतालाई सहँदै जानुभयो, त्यतिखेर तुरुन्तै रोक्नु पर्थ्यो। तेस्रो चिज भनेको कहिले माधव प्रचण्डको विरुद्धमा, कहिले प्रचण्ड माधवको विरुद्धमा प्रयोग हुने खालको स्थिति पनि बन्यो र साङ्गठनिक काममा पनि हामीले पर्याप्त ध्यान दिन सकेनौँ। त्यही भएर आज हामीले प्रष्ट ढङ्गले भन्न चाहन्छौँ, यो स्थिति निर्माण भएको छ। यो स्थिति भएको कारणले नै अहिले हामी भन्न चाहन्छौँ, हामी अहिले तटस्थ बस्न हुँदैन। यस्तो बेला एउटा सत्यको पक्षमा लिनुहुने भन्छ। अङ्ग्रेजीमा एउटा उखान छ नि, you can be neutral on a moving train, अर्थात् जोडले एक्सप्रेस नन स्टप बसमा कुदिरहेको बेला तपाईँ न्युट्रल बस्न सक्नुहुन्न, कि तपाईँ देब्रेतिर ढल्किनुहुन्छ, कि दाहिनेतिर ढल्किनुहुन्छ, कि अगाडि ढल्किनुहुन्छ, कि पछाडि ढल्किनुहुन्छ। यतिखेर तटस्थ बस्छु भनेको जता घाम त्यतै जाउँ भनेर बस्नु भनेको त्यो ओलीको गैर संवैधानिक अलोकतान्त्रिक विधिलाई नै समर्थन गर्यो। हामीले अहिले तटस्थताको नाममा, घामको नाममा बसेर ओलीका अघि भनेका यी गलत कामहरूको पक्ष पोषण गर्नु हुँदैन। हामीले खुलेर सडकमा आएर भन्नुपर्छ, ओलीले गरेका यी कामहरू गैर संवैधानिक हुन्, अलोकतान्त्रिक हुन्। गैर संवैधानिक र अलोकतान्त्रिक कामहरूको विरुद्धमा हामी लड्नुपर्छ, आफ्नो मोर्चाबाट लड्नुपर्छ। अब यस्तो खालको स्थिति निर्माण गर्नुपर्छ। अब हामी के गर्छौँ? पहिलो कुरा हो, हामी राजनैतिक वैचारिक ढङ्गले स्पष्ट हुन आवश्यक छ। राजनैतिक वैचारिक कुरा भनेको गाडीको स्टियरिङ जस्तो, पानी जहाजको कम्पास जस्तो, हामी त्यसमा प्रष्ट हुन आवश्यक छ। विभिन्न बातहरूको नाममा झगडा नगरिकन अहिले मुलुक आवश्यकता अनुसार तय गरेको जनताको जनवाद र समाजवादसम्म पुग्ने दिशामा स्पष्ट हुन आवश्यक छ। दोस्रो, साङ्गठनिक काम भत्ताभुङ्ग पारेर हामी केही पनि गर्न सक्दैनौँ। नगर कमिटीलाई पनि मेरो आफ्नो तर्फबाट सुझाव छ, आफ्ना साङ्गठनिक कामहरूलाई चुस्त दुरुस्त र अद्यावधिक बनाउनु। सङ्गठन बिना केही पनि गर्न सकिँदैन। तेस्रो चिज भनेको कार्यकर्ताहरूको जिम्मेवारीको निम्ति यो वा त पूर्व एमाले वा माधव वा तपाईँले प्रचण्ड नभनिकन योग्यतम मान्छेलाई योग्यतम ठाउँमा जिम्मेवारी दिने खालको स्थिति बनाउनु। योग्य मान्छेलाई योग्य ठाउँमा राख्यो भने मात्रै त्यसले परिणाम दिन सक्छ। ड्राइभरलाई ड्राइभरको सिटमा ल्यायो भने मात्रै त्यसले आफ्ना सवारी साधन ठिक ढङ्गले चलाउन सक्छ। पाइलटलाई पाइलटको ठाउँमा दियो भने मात्रै उसले आफ्नो ठाउँमा चलाउन सक्छ। योग्यतम मान्छेलाई योग्यतम जिम्मेवारी दिएर सङ्गठनलाई चुस्त दुरुस्त राख्नुहोस् भनेर म भन्न चाहन्छु। विधि विधान र प्रयोगलाई पालना गर्न आवश्यक छ। र आजको नेता कार्यकर्ताले, कम्युनिस्ट कार्यकर्ताले वैध कामहरूमा, आर्थिक उपार्जनमा काममा सहभागी हुनैपर्छ। राज्यलाई कर तिरेर, कर तिरेको एउटा ट्याक्स पेयर भएर, करदाता भएर उसले आफ्नो काम गर्नुपर्ने हुन्छ। नत्र भने जनप्रतिनिधि भएर खोला बालुवा ताक्ने, तपाईँले बोर्डर आरपार गरेर तपाईँले आफ्नो आर्थिक श्रीवृद्धि गर्ने, आफै भ्रष्टाचारको नायक भएर जाने, अनि युवाहरूले पनि चुल्ठे मन्त्री गरेर चाहिँ तपाईँले तस्करीमा संलग्न हुने भने त्यस्ता मान्छेहरू अब कम्युनिस्ट हुन सक्दैन।
हामीले प्रष्ट ढङ्गले भन्नुपर्छ, सबै कार्यकर्ताहरू उत्पादनको काममा, वैध उत्पादनको काममा गाँसिनुपर्ने हुन्छ। त्यसै गरी अहिले हामी अलिक बढी गाली र धम्कीतिर गएका छौँ। शीर्ष नेताहरूलाई पनि मेरो अनुरोध छ, लुसुनले भने जस्तै गाली र धम्की सङ्घर्ष होइनन्। तथ्यमा बोलौँ, तथ्याङ्कमा बोलौँ, विनम्रतामा बोलौँ। कोही मानिसहरू बौलाएर अचाक्ली बोल्छ भने उनका कुरालाई त्योभन्दा दोब्बर बौलाएर जवाब दिनुपर्छ भन्ने मलाई लाग्दैन। त्यसलाई तर्कले, तथ्याङ्कले, ऐतिहासिक भौतिकवादी दृष्टिकोणहरूले खण्डन गर्न आवश्यक छ। त्यसो भने मात्रै हामी जनताको बिचमा ठिक ढङ्गले स्थापित हुन सक्छौँ। अर्को चिज भनेको हामी नयाँ पार्टी बनाउँछौँ। हामी उनीहरूबाट फुटेर ओलीको भन्दा प्रवृत्ति गलत बोकेर आउने, उनीहरूका भन्दा गलत खालको क्रियाकलाप गर्ने भने हामी नयाँ पार्टी बनाउन सक्दैनौँ। अब नयाँ पार्टी बनाउने हाम्रो जिम्मेवारी हो। कहिलेकाहीँ सङ्कटले अवसर पनि लिएर आउँछ। यो सङ्कट हाम्रो राजनैतिक जीवनमा सबभन्दा खतरनाक हो। तर खतरनाक हुँदाहुँदै पनि हामीले यसलाई अवसरको रूपमा, यसलाई हामीले नयाँ पार्टी बनाउने सुवर्ण अवसरको रूपमा सदुपयोग गर्नुपर्छ भन्ने मेरो आग्रह हो। नयाँ पुस्ताहरू ल्याउनै पर्छ। पुरानो पात झरेर नयाँ पात पलाएन भने त्यो रुखले हिउँद काट्न सक्दैन। पार्टीमा पनि नयाँ नयाँ युवाहरू आइरहने, नयाँ नयाँ मानिसहरू आइरहने भने मात्रै त्यो पार्टी जीवन्त हुन सक्छ। गाग्रीमा पनि तपाईँले बिहान सकिन्छ बेलुका भन्नुहुन्छ, बेलुका सकिन्छ बिहान भन्नुहुन्छ भने मात्रै त्यो गाग्री रित्तिँदैन। पार्टीमा नयाँ पुस्ताहरूलाई भर्ना गरिरहनुपर्छ। आज नयाँ पुस्ताहरू बिस्तारै राजनीतिबाट विकेन्द्रीकृत हुँदैछन्, वितृष्णाको तहतिर जाँदैछन्। हामीले अहिले प्रश्न ढङ्गले भन्नुपर्छ कि हामीले नयाँ पुस्तालाई लिएर जानुपर्छ, उनीहरूलाई हाम्रो विषयमा, राजनीतिको विषयमा प्रशिक्षित गर्नुपर्छ। आज नेकपाले ओली समूहले भर्ती केन्द्र खोलेको छ। म लाउरे परिवारको सदस्य भएको कारणले पनि मलाई थाहा छ, बेलायती army, Indian army, Nepal army, त्यसै गरी तपाईँले चाहिँ नेपाल प्रहरी खुल्छ। सबै मानिसहरू आज छाती नाप्न गइरहेका छन्। तँलाई केन्द्रीय सदस्य, तँलाई अर्को पटक मेयरको टिकट, तँलाई फल्ना उताको, तँलाई चाहिँ प्रतिनिधि सभाको सदस्य भनेर टिकट बाँडिरहेका छन्। तपाईँले व्यक्तिगत रूपमा उनीहरूका आर्थिक प्रलोभन, स्रोत साधनको व्यवस्थापन गरेर उनीहरूले चाहिँ आफूतिर तानिरहेका छन्। म उनीहरूलाई प्रश्न भन्न चाहन्छु, यो भर्ती खुलेको बेला सबैतिर छाती नाप्न जानेहरूले क्रान्ति गर्न सक्दैन। र आज केन्द्रीय कमिटी तपाईँले चाहिँ 1500 2100 बढाउँदै बढाउँदै लगिरहेका छन् र ओलीले निरपेक्ष ढङ्गले त्यसलाई 5000 त के 10,000 पनि बनाइदिनेवाला छन्, किनभने प्रत्येक मतदाताहरूलाई उनी केन्द्रीय सदस्यको तहमा पुर्याउन चाहिरहेका छन्। हामी भन्न चाहन्छौँ, तपाईँले पहाडको उत्तिसको बिरुवालाई धरान बनाएर ठुलो आराले चिर्दैमा तपाईँले सखुवा 100 वर्षको सखुवाको जस्तो काठ निस्कन्छ र केन्द्रीय कमिटीका सदस्य हुन जानेहरू, अर्को पटक सभासदको टिकट चाहनेहरूलाई हामीले ससलाम शुभकामना दिनुपर्छ। तर राजनैतिक र वैचारिक ढङ्गले हाम्रो पार्टीलाई मजबुत बनाउनुपर्छ। त्यो मजबुतीको सुरुवात आजको सभा हो। हार्दिक धन्यवाद।